मलाई नसोध्नु।
पुसे 15मा के कार्यक्रम भएन?
हजुर।
माघे सङ्क्रान्तिमा के छ प्लान?
माघे सङ्क्रान्तिमा रोटी खाने।
रोटी?
सेलरोटी। सेलरोटी खाने।
के रे?
केही होइन, सेलरोटी खाने प्लान छ। अब के छ पनिसमेन्ट?
अब तपाईँ दुलै जस्तो भएर मलाई प्रपोज गर्नुहोस्। Thank you.
दुलै चाहिँ कसरी हुनु म अब?
Thank you guys, thank you. Boosting परेको छ, धन्यवाद छ बर्दियाली। Thank you PSYC, thank you Gorkhali मेरो भाइ निशान ओजी भाइ, thank you, thank you Saraswati, धन्यवाद छ, thank you all guys है। ओइ आज हेरौँ न हामीलाई प्रपोज कसरी गर्नु, हामी हेरौँ।
बेहुली जस्तो भएर प्रपोज गर्नुपर्छ रुबिनजीलाई।
हेरिदिउँ न आज प्रपोज कस्तो। ल रेकर्ड गरेर कसले हालिदिइहाल्छ भोलि यार।
हाम्रो बिहे भइसकेको छ, हुन्छ कि हुँदैन?
के रे?
बिहे हुनुभन्दा अगाडिको कि बिहे पछाडिको?
बिहेकै दिनको एक्टिङ गर्नुहोस्। एउटा मलाई बिहे नै एउटा बिहेको सुरुको रातमा एउटा श्रीमान श्रीमती लजावती एउटा टक्क एक गिलास दुधहरू, एक गिलास दुध खान्छ नि नै, त्यति बेलाको एक्टिङ गर्नुहोस् त।
अब बिहे पनि गरेर नि के गरी भन्ने नि त्यो खै, त्यो
मानौँ कि तपाईँको र हाम्रो बिहे भयो, मान्न त पाइयो नि त। मानौँ कि तपाईँ र हाम्रो बिहे भयो, सुरुको दिन छ, पाहुना पात सुते, अब तपाईँले एक गिलास दुध लिएर आउनु पर्यो,
हजुर।
किनभने बिहेको सुरुको रातमा विशेष गरी दुध खाने चलन छ।
हजुर।
नै त्यो दुध अब आफ्नो श्रीमानलाई खुवाउने हो, के भनेर खुवाउनुहुन्छ? अबेर भइसक्यो सुत्नुहोस् भन्नुहुन्छ कि
हजुर।
अथवा केही वर्ष बच्चा पछि नपाम अथवा नै यावत थोक सुरुको दिन त यावत थोक हुन्छ नि त। सुरुको दिन त अनेक अनेक, किनभने श्रीमान श्रीमती एकअर्कामा नयाँ हुन्छ, लजाव हरेक कुरा मनका कुरा सेयर गर्ने एकअर्कालाई एकदमै एक्साइटेड हुन्छ। त्यति बेलाको पल तपाईँले एक्टिङ गर्न पर्ने भयो। लु गर्नुहोस् त, पहिला ढोकाबाट इन्ट्री गर्नुहोस्,
ढोकाबाट?
बाहिरबाट क्यामेरा फ्रेम आउट भएर इन्ट्री गर्नुहोस् त।
ल ल।
कसले रेकर्ड गरेर हाल्छ भोलि गाली खान्छ केटा हो। कसले सुहागरतको सिन पनि देखाउन पर्छ, छ्या त्यति नगर यार। श्रीमतीले भोलि कुचो भएको छ केटा, त्यही पनि लु।
सुन्नुहोस् त।
हजुर।
हजुरको लागि दुध।
गिलासको दुधले पुग्छ र नै मतलब अनि
अहिले यो दुध खाँदै गर्नुहोस्, अहिले अर्को दुध दिउँला नि।
यो स्क्रिप्टमा थिएन यार, यो स्क्रिप्टमा थिएन यार।
आफूलाई दुध कतिको मनपर्छ?
What the means of अर्को दुध? What do you mean?
यो सकेपछि अर्को दुध दिन्छु भनेको।
ए बाबा हो यार। अनि यसो अलिकति शर्मा जस्तो गर, नजिक आए जस्तो गर्नुहोस्, श्रीमानको नजिक आए जस्तो गर्नुहोस्। अनि अबेर भइसक्यो फकाउनुहोस् के, एउटा एक्टिङ चाहियो यार।
यो दुध खाएर छिटो आउनुहोस् न बेडमा।
बेडमा के भइरहेछ यार, यार के भइरहेछ यार?
छिटो खानुहोस् ल।
What the means of बेडमा?
सल्लाह गर्नु छ।
ल म टक्कर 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 क्याट वाक दिएर पुरा बेडमा आएँ। लु के सल्लाह हो?
के? योभन्दा तपाईँको कुनै त्यस्तो थियो?
गर्लफ्रेन्ड कि हनीमुन नै मतलब? What the योभन्दा पहिला
थियो भनेको एक्सपिरियन्स।
एक्सपिरियन्स
做一个专业的演员吗？
योभन्दा अगाडि एक्सपिरियन्स रे
दुध खाने एक्सपिरियन्स।
दुध खाने।
你别笑。
ए पागल भइसक्यो यार, औडा गरिदिने यार।
做一个专业的演员吗？
नै मैले अहिलेसम्म अब कसलेको तागतले कुराहरू खाइन्छ,
你别笑。
तर वास्तवमा त्यो खाएको थिएन क्या। धन्यवाद छ तपाईँलाई। अनि यसो चिया सुन्नु न, एउटा बिहेको दिनमा श्रीमान श्रीमतीमा एउटा ऊ हुन्छ कि त्यो के family प्लानिङका कुराहरू अथवा फेरि छिटै बच्चा पछि पाइनु हो कि अथवा केही वर्ष नपाउने सल्लाह गर्नु न, एक्टिङ गर्नुहोस् त,
做一个专业的演员吗？
के अनि हामी कहिले बच्चा जन्माउने?
अथवा केही वर्षको लागि नपाउने भन्नुहोस्, फकाउनुहोस् न यार।
मलाई त अहिले पनि चाहिन्छ।
अहिले चाहिन्छ?
别笑。
What do mean अहिले चाहिन्छ?
बच्चा चाहिन्छ भनेको।
यार। ल अनि ल अब चाहिँ लाइट अफ गर्न पर्यो, डर पोख्रे। तर प्यारी अहिले त केही वर्ष रमाइलो गर्ने हो कि बच्चा पछि नपाउने कि प्यारी?
अनि हामीले अनि बिहे अगाडि त्यत्रो रमाइलो गरेको अनि।
बिहा अगाडि पनि रमाइलो गरेको रे? ए एरेन्ज म्यारेज होइन यो?
बिर्सिनु भयो? कहिले?
अरे बिहा अघि रमाइलो गरेको रे? अरे यार एरेन्ज म्यारेज मैले कुरो गरेर हो यार, यहाँ त यार
एरेन्ज म्यारेजको कुरा भएको थियो।
एरेन्ज म्यारेजको कुरा भएको। एरेन्ज म्यारेजमा चाहिँ श्रीमान केटाकेटीले एकअर्कालाई भेटेको छैन, सिधै बिहे भएको सुरुको रातको एक्टिङ गर्न भनेको कहाँ बिहाभन्दा अगाडि पनि सबै गरिसकेको यार। हाल हाल भेनाजु भने जस्तो भयो यार। ल चिया यसो भन्नु, अब चाहिँ अब अति ढिलो भइसक्यो, अब सुत्नुपर्छ। ल दुध पिउँदै गर्नुहोस् भनेर टक्क त्यो गिलासको दुध फेरि अब लाइट अफ गरेर आउनुहोस्,
कसरी?
चुक्क लाएर आउनुहोस्। के बिहेको सुरुको रातमा पनि के चुक्क नलाइकन बस्नुहुन्छ तपाईँ?
मेरो बिहे भएको छ र मलाई थाहा छ।
एक्टिङ हो। ए बाबा हो, मेरो बिहा भएको छ थाहा छ रे। श्रीमान श्रीमतीमा एउटा सुरुको रातमा अनि के चुक्क नलाइकन को बस्छ भन्नुहोस् त?
मैले ढोका लगाएर आइसकेँ नि। अब बत्ती पनि निभा।
हजुर हजुर, निभाएर आउनुहोस् केटा, म भाग्छु अब केटा। गाई 24 हो क्या, 24 हो क्या, यसको पाहुना धेरै हुन्छन् त्यो दिनमा, थाहा पाउँछन्, चुक्क लाउनु पर्न पर्दैन रे के त। गाई 24 रोज खै त बत्ती लाग्ने भएको
अनि अँध्यारो हुन्छ अनि तपाईँलाई म देख्दिनँ।
त्यो दिनमा सबै केटा नदेखेको नै हुन्छ। गाई 24 रोज। अय्या यार, चिया लास्ट हँसाउनु भयो यार,
मैले कसरी हेर्नु त अनि अँध्यारोमा?
कसरी हेर्नु त नि यार?
अनि सुहागरातमा हेर्नु।
ए बाबा कसरी हेर्नु, म कसरी दिन्छु जवाफ यार? होइन एक्टिङ राम्रो।
उज्यालैमा गर्दा हुँदैन?
हजुर
उज्यालैमा सुत्दा हुँदैन?
What do mean यार?
मलाई अँध्यारोबाट डर लाग्छ।
भनेपछि त कालो अनुहार भएको केटा देखेर त भाग्छ होला।
देखिन बाबास, एक्टिङ सक्यो खलास। एक्टिङलाई एक्टिङकै रूपमा लिनुपर्छ। लगाएर डबल ट्याप है। यो काजु खाना परेर को हो यो?
होइन।
लाइट बालेर हेर्ने अरे को हो यो? खुसी लाग्यो। ल welcome मिलनजी है। चियावालीजी सबै ठिकै होला नि त? एक्टिङ राम्रो गर्नु त तपाईँले, फिल्ममा खेल्नुहोस्।
आउँदैन एक्टिङ चाहिँ यस्तै।
होइन, राम्रो गर्नु हो तपाईँले, तपाईँ राम्रो एक्टिङ गर्नु।
No.
चियावाली कलेक्सन
Yes.
खुसी लाग्यो। अब गाइस जस रमाइलो खुसी लाग्यो। ल ट्याङबाजी धन्यवाद छ। ए सरी, ल चियावालीजी अब तपाईँ कति बेला सुत्ने?
अब म 2 बजे।
तपाईँ रातभरि, म हिजो बिहान पनि तपाईँलाई लाइभ देखेको थिएँ यार।
आज ह्याप्पी न्यु इयर शुभकामना दिन्थ्यो धेरैजनालाई, अनि त्यही भएर।
सुत्न पर्ने तपाईँ?
आज सुत्ने।
लक्ष्मी कलेक्सन बिहोस् रे। ल कमेन्ट फेरि आमामा लक्ष्मी कलेक्सन चियावाली कलेक्सन
No. Yes.
12 भइसक्यो, भोलितिर भेटौँला है। धन्यवाद छ, thank you.
हुन्छ, हस्।
नमस्ते, खुसी लाग्यो, नाइस टु मिट you.